नमस्ते सबैजनालाई, मेरो भिडियोमा स्वागत छ तपाईहरुलाई। अनि आज रक्षाबन्धन जनै पूर्णिमा पनि पर्न गएको छ र सबैलाई म यो भिडियो मार्फत जनै पूर्णिमा र रक्षाबन्धनको शुभकामना पनि दिन चाहन्छु। सो आजको भिडियो चाहिँ केही विशेष हुनेवाला छ। हामी चाहिँ नुवाकोट दरबारको यात्रा गर्दैछौँ। हामी चाहिँ यहाँ बुढानीलकण्ठबाट यात्रा गर्दैछौँ र हामी कहाँ कसरी जान्छौँ अनि जाँदाखेरिको यात्राको क्रममा कस्तो दृश्यहरू देखिन्छ, यो चाहिँ म देखाउनेवाला छु यो भिडियोमा। सो भिडियोलाई स्किप नगरिकन अन्त्यसम्म हेरिदिनु होला। And I hope you love the video. So watch till the end. Thank you.
You 100 tries, just running from the demons in your mind. And I took yours and they were mine. I didn't notice 'cause my love is blind. Said I'd catch you if you fall. And if you laugh, we fuck 'em all. Tonight I got you, I can
हामी चाहिँ नुवाकोटको यात्राको क्रममा यस्तो राम्रो सुन्दर दृश्य देखिन्छ यहाँबाट, हेर्नु होला साथीहरू। अन the way Nuwakot जाँदै गर्दाखेरि टक्कै एकछिन आएर सानो विश्राम लिएर हामी आएछौँ। अब यो सानो झर्ना, यो अन the way जे जे देखिन्छ म सबै देखाउँछु है साथीहरू। धन्यवाद। ओ सूर्यचौर जाने बाटो हुस्सु लागिरहेको छ भित्र।
अहिलेबाट हामी यहाँबाट हाइकिङ
पुरै।
कस्तो मजाको।
गएको।
अस्ति हामी यहाँबाट हाइकिङ गयौँ टक्क।
उता हो सूर्यचौर जाने?
ऊ त्यो डाँडा हो सूर्यचौर हो।
अब हामी अहिले चाहिँ तल झर्दैछौँ,
हामी
वा।
बाटोमै पुरै हुस्सु छ अहिले।
गाडीमा आयौँ होइन, फक भयो के
हामी आज अनप्लान ट्रिप यता नुवाकोटतिर।
त्यो अब त्यो मैले इन्स्टामा हाल्ने बेला गीतै हालेर हाल्ने।
यो फ्युल मिटर ल्याङ रहेछ यार।
म त भ्लग बनाउँछु कि त्यसलाई कटाएर
ए यो फ्युल मिटर ए यस्तो हुन्छ नि त।
त्यो भोइस ओभर हाल्न त के हुँदैन हँ?
यो ओह्रालो र उसमा फ्युल मिटर कन्फ्युज हुँदो रहेछ।
यसरी सिधा सबै त्यो गएर सेल्फी
ए
तल यसो हुँदाखेरि सिधामा हेर्नुपर्छ फ्युल मिटर कति छ।
सेप्ली लिउँ न, सेप्ली।
ल
यहाँ भिडियो।
ए हामी आएको त्यही हो, यो गुर्जे हुँ त्यही भयो।
यसमा ए गुर्जी अँ
गुर्जे हाच्यमले
यतैबाट निस्किने मिल्छ।
त्यहाँ अहिले तल गएपछि कस्तो ब्युटिफुल ठाउँ छ, यस्तो ठाउँको एकदम famous Sukuti house on the way to Nuwakot.
Shiv Guru
Gurung दाईको सुकुटी र यो सुकुटी एकदम फेमस छ यहाँको। यो पछाडिबाट हात हल्लाउने चाहिँ
बिग्रिन्छ कि त्यसले त उस्तो थियो।
झ्यालमा
वाइपर के अरे, यो वाइपर लाउनु त एकचोटि।
यता आउने।
कति राम्रो यतापट्टि
आँखाले भ्याएकै छैन।
घाम लागिरहेको।
ओहो कति राम्रो, आहा ल हेर्नुहोस् साथीहरू, हामी चाहिँ अब यस्तो ब्युटिफुल ब्युटिफुल माउन्टेनहरू उड्ती हावा साथ हावा भने जस्तो भइरह। अब ट्याक्क ल हेर्नुहोस् है, यो नुवाकोटको माउन्टेनहरू हो, यस्तो दामी छ यहाँ।
बल्ल आयो ल। टावर पनि आयो ल गीत ल त।
ल टावर पनि आयो, अब हामी गीत पनि लाउँदैछौँ। उता पारी घाम लागिरह, यता पानी परिरह भनेर मैले झुट बोलेको।
टक्क गरेर
खासमा यो चाहिँ झर्नाको पानी हो, झर्नाको चिसो पानी हो खासमा।
त्यहाँ त पुस हानेको मैले त्यहाँ पानी।
मलाई फेरि एउटा स्टोरी हाल्यो भने हाई भनेर हाल्यो।
यस्तै कमेडी हान्ने त होला नि होइन, के सिरियस हो?
हाई गर त भन्दाखेरि सेभेन सिटरै छ सब फ्यामिली ट्रिपमा हिँडेको जस्तो लाइन लगाएर क्या।
कहाँ छ?
आज फ्राइडे, अब यो विकेन्ड भयो नि त।
ल
हेडफोन ल्याउनु पऱ्यो।
तिनवटा गाडी हामी अहिले लाइनमा छौँ, तिनटै सेभेन सिटर फ्यामिलीको कारहरू छ क्या। अब सब ट्रिपमा हिँडिरहेको जस्तो
पछाडि छ।
गुड फ्राइडेमा आउने।
हाम्रो स्क्वाड हो, स्क्वाड।
अहिले गएर एउटै उसो गर्नुपर्छ होइन।
ल 4G आयो फुल टावर। अब खोजा त होमस्टे। होमस्टे खोजेर
नरेन्द्र
होमस्टे।
फटेन्द्र
नरेन्द्र।
अरे 13 किलोमिटर
छरे आउन अब कति किलोमिटर छ?
13.5।
छरेसम्म पुग्ने हामी।
ओहो
नेटै चलेको छैन त
चले छैन, यो टावर मात्रै देखा हो।
नेटै टिपेको छैन क्या।
नेट त फेरि गयो यार, अलिकति अनस्टेबल छ कि नेट।
यो भर्खर टिप्परले पास लाइट पिलिक पिलिक बालेको चाहिँ खासमा
मलाई जानु दियो कि कसलाई जानु दियो?
किन हो भनेर।
जान्छ होइन त्यो साइडमा मागेको हो कि त्यो होइन?
ऊ पहिला जान्छु भन्न खोजेको क्या, साइडमा आएको ऊ पहिला जान्छु भन्न खोजेको।
जान दिएको चाहिँ के हुन्छ? मिलिक मिलिक।
जान होइन, जान दिएको हुँदै हुँदैन। उसले साइड लाइट बाल्ने बित्तिकै पास लाइट जसले पहिला बाल्छ ऊ पहिला जान्छ।
ए
उता पो टर्निङमा उसले म आएको छु भनेर सङ्केत दियो, साँडो उसो भएको
टर्निङ छ कि हेर्नु।
अब ऊ उहाँ पर हेर्नुहोस् त कस्तो दामी झर्ना देखेको छ। यो चाहिँ नुवाकोटबाट अलिक तल हो होइन।
घुम्दा घुम्दा जस्तो
बाइक पर्दैन।
त्यही त भने मैले असमङ्गल होइन, यही टर्निङमा भनेको कि।
ब्रदरले यो बाटो चाहिँ 30 मिनट हाल्नुहुन्छ बाइकमा।
कसले?
पाइन्छ कि पाइँदैन?
मैले त्यति पनि टाइम लागेन यार कान्छा।
त्यही एउटै मुद्रा उठाउँछ भने पाइन्छ कि फिफ्टी फिफ्टी।
के नि अब के बाटो
यहाँ धेरै पछि खोलेछ त्यो बाटो, चल्न थालेपछि धेरै खोलेछ। पहिला त यहाँ रेस्टुरेन्ट नै पाइँदैन।
यसलाई खुब अगाडि जान मन लागेको रहेछ, जान दियौँ हामीले मिलेर।
यो बाटो पिच गर्यो नि त।
हामी अगाडि जानेलाई यसरी रोक्दैनौँ।
पिच गरेपछि छोटो बाटो यही भयो, अनि सबै गाडी यता हिँड्न थाल्यो।
आजकल यताबाट अलि आउनु लाग्यो।
यो बाटोमा कहाँ रेस्टुरेन्ट नै हुन्थेन।
अस्ति नै हिँड्दाखेरि एकदम खाली
होइन, भित्ताको मात्रै खिच्नु त।
तर कति बाटो तर एकदमै राम्रो छ मिलाएर होइन।
कुन हो?
के सनसेट खिच्दिनँ कि सनराइज खिच्दिनँ?
सनसेट सनलाइट भनेर
सनलाइट त कता कता
हल्का हल्का फड्के बनाउनु र अङ्कल त्यो रोड लाइटमा चाहिँ क्लियर हो। यस्तो दामी आउँछ कि, हो यस्तो यस्तो यस्तो
उडाउन सकिन्छ नि, जति उडाउनु हुन्छ मैले
बवाल आउँछ। यो क्लिप पनि त बवाल आउँछ।
के भएको यार टावर त
तपाईँको चल्यो होला।
E6 त कुदाए हामी त धेरै अगाडि कुदाएको थियो बिगाडीले।
कुदायो नि त्यसले, डह्रो कुदायो।
प्रोफेसनल होला नि त, धेरै कुदाउने भनेको। रिस्की ड्राइभ किन गर्नु?
अब साइनबोर्ड पनि
यहीँ रहेछ त यहाँ।
साइनबोर्ड
खानुपर्ने रहेछ होइन यो भित्रमा।
यहाँ चाहिँ यस्तो सनलाइट चाहिँ यस्तो दामी देखिन्छ होइन।
हो
अलि धेरै तान्नु
बजारी हो यता
माथि
हाँ?
माथि।
बाटो त बब्बा बनायो है यहाँ।
अलिअलि छ। होइन
ए त्यो खै कस्तो बनायो भनेर मैले सेल्फी खिचौँ त यहाँ अनि जाने ल।
के
धेरै बेर नभुलाउँ, टाढा जानु छ।
बटार।
हामी अहिले बट्टार बजार नुवाकोटको कहाँ छौँ? बट्टार बजार।
अब हामी जाँदैछौँ कहाँ?
अब हामी जाँदैछौँ नुवाकोट दरबार। सायद माथि डाँडातिर देखिन्छ, ऊ त्यो त ऊ त्यो डाँडो होला सायद, त्यो माथिको डाँडो हो
अन्धे म देखाउँदै गर्छु।
होइन। अब अन्धे म देखाउँदै गर्छु के के भन्ने।
एउटा ऊ पाउँछ नि हातमा त्यो पाउँछ।
ल अब हामी चाहिँ अलि माथि गएपछि देखाउँला है त। यो चाहिँ सैनिक इलाका हो, यहाँ चाहिँ खासै भिडियो गर्न चाहिँ पाइँदैन। हामी जाउँ विदुर बजार। विदुर आइपुग्यो।
डाँडामा नेपालमा यो डाँडा काँडा भएर ब्रिटिसहरूले चाहिँ यो जितेर सकिन्न भनेर छोड्यो भने
विदुरको सुन्दरता तपाईँ हेर्न सक्नुहुन्छ।
एउटा डाँडा जित्छ, फेरि अर्को डाँडा आउँछ।
अर्को डाँडाबाट फेरि लुकेर
ल अब यहाँबाट चाहिँ आशिका हार्डवेयर यहाँ रहेछ।
आशिका तामाङ जस्तै
यहाँबाट चाहिँ हामी अब नुवाकोट दरबारको यात्रा सुरु भयो।
भकाली रहेछ त यार, भकाली रहेछ भकाली
भातै खाइने हो र
होइन, खाजा खानलाई त हुन्थ्यो होला।
यो हावा थकाली हो।
हामी यहाँ घर खाना भन्दा नि यहीँ खान जानु खोज्थ्यो कि खास।
सिधै राइट यता।
हामी दिउँसो खाजा खान घर पुग्नुपर्ने खास। अनि ब्रेकफास्ट खाने, लन्च खान जाने।
अब लन्च खान घर पुग्ने।
हो यस्तो होइन, मेन त छ भित्र त्यहीँ देख्नुहुन्छ होला, काभ्रे सक्छ होला। हो यसो नाति चाहिँ काम छ हेऱ्यो, यो चाहिँ घर बनाउनु पर्छ जस्तो लाग्यो। यसो नाति चाहिँ
सुन्दर देखियो क्या।
एउटा
यसलाई नि फोन गरे हिजो
अब त आइहाल्यो।
आउँदैछु।
ओहो, यहाँ लाखेको लागि तयारी हुँदैछ। पुरानो अब यो भत्केको छ यो बिल्डिङ चाहिँ नि, यसलाई रिकन्स्ट्रक्सनको काम हुँदैछ। अनि आर्मीको गाडीहरू छ, मन्दिर भयो, दरबार एरिया छ नि, हामी भिजिट गर्न मन्दिर, मन्दिर सबैजनाले भगवान्ले सबैजनाको रक्षा गर्नुहोस्। यतापट्टिबाट कस्तो देखिन्छ एङ्गल त्यो पनि म देखाउँछु।
त्यही त बाटोमा राखिदिएर अनि त्यो
हो,
टन्नै गाडी आएर त बाटै ब्लक भइसक्यो।
कुन खाने सक्यो त अहिलेको?
बाटोलाई कस्तो हो यो अलिकति मिलाउनु पऱ्यो।
दुइटै खाइसक्यो।
त्यही त बिचै बाटोमा गाडी राखिदियो। अलि अगाडि जाउँ यहाँ राखेर हिँड्नु पऱ्यो।
यस्तो भयो। दरबार चाहिँ रिकन्स्ट्रक्सनको काम चलिरहेको भएर हामी दरबार चाहिँ भिजिट गर्न नपाइने जस्तो भयो। त्यही भएर हामी मन्दिर मात्रै भयो भने दर्शन गर्दैछौँ।
अहिले मन्दिरमा छौँ।
यस्तो छ मन्दिर वाइड एङ्गलमा। भगवान्, टक्क भ्यू देखिन्छ।
कहीँ आइछ घुम्नु त के घुम्नु हो, अन्डा खाना खायो।
एक राउन्ड हान्यौँ है।
एक राउन्ड त हामी भर्खर हान्ने।
नुवाकोटको साततले दरबार यही हो, तर यो भग्नावशेष अवस्थामा छ। यसलाई पुनर्निर्माणको कार्य भइराखेको छ र दरबारका सायद छेउका केही अंशहरू यतापट्टि पनि छन् र यहाँ गणेश मन्दिर छ, यहाँ हामी भैरवको वाहन पनि छ। ल यो दरबार यो पुनर्निर्माण हुँदैछ, यसलाई मैले देखाउन सकिनँ, यसको लागि म माफी माग्छु दर्शकवृन्दहरू। ब्रह्मटोल यता हामी जहाँबाट आयौँ मन्दिर भएको क्षेत्र यहाँ हेर्नु होला। यतापट्टि चाहिँ यस्तो कभर टिनले कभर गरेको छ। भित्र फेरि सैनिक इलाका रहेछ, त्यही भएर भित्र भिडियो सिडियो खिच्न चाहिँ नपाइने भयो भित्र गएर। त्यो हुनाले अनसाइट वर्क यहाँ अहिले के भइरहेछ यसको ब्लु प्रिन्ट टाइपको एउटा म्यापिङ छ यहाँ। Digital display management system of Nuwakot project. यो चाहिँ सिभिल इन्जिनियर्सहरू, जो जो इन्जिनियर्सहरू हुनुहुन्छ उहाँहरूले बुझ्नुहुन्छ यो। नो थ्रुफेयर यस्तो है, पुरानो यस्तो छ। यहाँ खिच्न त पाइँदैन होला, त्यही पनि मैले यसो सुटुक्क खिचिरहेको छु।